नमस्ते अनि 안녕하세요। म तपाईँ कोरियन प्रशिक्षक छवि अधिकारी। आज पनि पुनः छवि सर कोरियन भाषा अन्तर्गत युट्युब च्यानलबाट पुनः आज अर्को भिडियोमा उपस्थित भइसकेको छु र छवि सर कोरियन भाषा अथवा मसँग अनलाइन तथा फिजिकल पढ्नुहुने सम्पूर्ण विद्यार्थीहरूको लागि विशेष यो भिडियो पक्कै पनि सबैजना आरामै हुनुहुन्छ र आरामताको कामना त मबाट सदैव हुने नै गर्छ। धेरैजनाले भन्नुभएको सर यो टेन्सको भिडियो चाहिँ बनाएर राखिदिनु भन्ने कुरा हुँदा चाहिँ म आज टेन्सको भिडियोलाई म फोकस गरेर नर्मली रूपमा टेन्स भनेको के हो र टेन्सको प्रकारहरूलाई चाहिँ नर्मल्ली म तपाईँहरूमा विश्लेषण गरिदिनेछु। नर्मल्ली सिम्पल तरिकाले कसरी हुन्छ, कुन तरिकाले सहज हुन्छ बुझ्नलाई भन्ने त्यो सोचेर मैले तपाईँहरूमा यो भिडियो लिएर आएको छु। आशा छ भिडियोले तपाईँहरूलाई केही हदसम्म भए पनि सहयोग मिल्नेछ भन्दै आजको भिडियो सुरु गर्छु है त। ल अब टेन्स है, टेन्स नेपालीमा काल भन्छ भने कोरियनमा सिजे भन्छ है। अब यो टेन्स भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दा अब हामीले नेपालीमा पनि पढेको हो, अङ्ग्रेजीमा पनि पढेको हो। टेन्स भन्ने बित्तिकै चाहिँ तीनवटा हुन्छ है, वर्तमानकाल, भविष्यकाल अथवा भूतकाल। वर्तमानकाल भन्नाले पछि आउने हो, अनि भूतकाल भनेको चाहिँ बितिसकेको कुरा हो भने वर्तमानकाल भनेको अहिले चलिरहेको कुरा हो भनेर जान्न पर्यो है त। ल अब तपाईँहरूले पहिला सरस्वती नेपालीमा चाहिँ जान्नै पर्छ है। नेपालीमा जान्नु भएन भने अर्थ छैन। नर्मल्ली नेपालीमा त तपाईँहरूले जान्नै पर्यो। अब नेपालीमा टेन्सको अर्थै थाहा छैन भने त तपाईँलाई पढाएर औचित्य हुँदैन, तपाईँले पढेर नै औचित्य हुँदैन। त्यो हुँदा चाहिँ यो मेरो आफ्नै बुक हुनेले है, यो आफ्नै बुक हुनेले चाहिँ टेन्स हेर्न खोज्नुहुन्छ भने पेज नम्बर 150 मा गएर राम्रोसँग हेर्नु होला। धेरै दिन छ यो बुक है, धेरैसँग यो बुक चाहिँ छ। 148 सरी है, 148 मै छ। अब सिजे भनेको काल भनेर त्यहाँ दिएको छ। अब काल तीन प्रकारका हुन्छन् हो, एउटा चाहिँ वर्तमान काल, अर्को भूतकाल, अर्को भविष्यकाल। भविष्यकाल है त, भविष्यकाल। ल अब वर्तमान काल भनेको अहिले चलिरहेको, अहिले चलेको है, अहिलेको समय भन्ने बुझ्नुहोस्। भूतकाल भनेको बितिसकेको समय, हिजो के बितिसकेको हो। र भविष्यकाल भनेको आगामी दिनमा आउने समय, आगामी आउने समय है, आगामी आउने समय भनेर। ठिक छ, सिक्न आएको हो, लाज मान्न पर्दैन। जान्नु भएन कि भनेर त्यही पनि कसैले त ए सरले यति पनि जानेन भन्छ कि भनेर त्यो मनमा चाहिँ दबाएर राख्ने पनि प्रवृत्ति हुन्छ। त्यो भएर चाहिँ त्यो प्रवृत्ति हटोस् भनेर चाहिँ मैले लेखिदिएको। अब यसलाई अझै पनि लेख्न पर्छ भने इङ्ग्लिसमा प्रेजेन्ट टेन्स है, PRESENT present. त्यस्तै यसलाई प्रेजेन्ट भन्छ भने भूतकाललाई पास्ट टेन्स भन्छ है, पास्ट र यसलाई फ्युचर भन्छ है। FUTURE, बच्चा बच्चीमा यसलाई फुटुरो टेन्स भनिन्थ्यो, याद छ? फुटुरो टेन्स पनि भनिन्थ्यो है त। ल अब हामीले सुरु गर्छौँ सिम्पल प्रेजेन्ट टेन्स भनेको चाहिँ हाम्रो वर्तमान कालबाट है, वर्तमान कालबाट सुरु गर्छौँ। ल यसलाई मेटेँ है त मैले। वर्तमान काल, वर्तमान काल जसलाई प्रेजेन्ट टेन्स भनिन्छ, प्रेजेन्ट टेन्स है, प्रेजेन्ट टेन्स है, वर्तमान काल। यसलाई ह्यान्जे सिजे भन्छ, त्यो जान्नु पर्दैन है, कोरियनमा के भन्छ भनेर कहिले पनि सोध्दैन, अनावश्यक कुरा चाहिँ पढ्ने होइन है। ल अब एक नम्बरमा छ सिम्पल प्रेजेन्ट टेन्स है त। सिम्पल प्रेजेन्ट टेन्स जसमा सिम्पल है, सिम्पल प्रेजेन्ट टेन्स सुरुमा भिएसटी प्लस बनिदा सुम्निदा जुन हामीले पढिसकेका छौँ है, बनिदा सुम्निदा, जसको अर्थ छ छु छौ हुन्छ। भवेल एन्डिङ आएमा बनिदा लाउने हो, कन्सोनेन्ट एन्डिङ आएमा सुम्निदा लाउने हो है। र र फाछीमा आएमा रलाई हटाएर बनिदा लाउने, रलाई हटाएर के गर्ने त बनिदा लाउने है। बनिदा यो नर्मल कुरा हो है, अस्ति नै पनि मैले भनिसकेको छु, यसलाई खासै हेर्न पर्छ जस्तो लाग्दैन है। यसलाई अलि भएछ है। र फाछिम आएमा रलाई हटाएर बनिदा लाउने। मेरो ह्यान्डराइटिङ त्यस्तो राम्रो छैन, तपाईँले बुझिदिन पर्यो। ह्यान्डराइटिङ मतलब हुन्न, कुरा भयो भाषा, भाषापछि पैसो है। ल र फाछीमा आएमा चाहिँ रलाई हटाएर बनिदा लाउने। अब यता हामीले पढिसकेको खादाको खाम्निदा, खाम्निदा हो। खादा भनेको जानु हो, जानुको भिएसटी के भयो खा भयो, अनि भवेल एन्डिङ भएपछि खाम्निदा भयो, नर्मल भयो है। जसको अर्थ जान्छु जान्छौ, जान्छु जान्छौ जान्छिन्, जानुहुन्छ, के के भन्नु मन लाग्छ भन्नु है, जानुहुन्छ जे जे भन्न मन लाग्छ भन्नु। त्यस्तै अब मकसुम्निदा, मक्ता भनेको खानु हो है, मक्ता भनेको खानु हो। मक्ताको भिएसटी के भयो मक भयो है, दा हटाएर अगाडि बाँकी रहेको नै भिएसटी हो नि त, हामीले पढेर आए। मक्ताको भिएसटी मक मात्र भयो। अब यसलाई कन्सोनेन्ट भएपछि सुम्निदा लाउने, मक सुम्निदा, जसको अर्थ खान्छु खान्छौ खान्छिन् खान्छिन्। अब रको केसमा पनि अब र हटाउने, जस्तै फाल्दा भनेको बेच्नु हो, फाल्दालाई फाम्निदा बनाउने है, बेच्छु बेच्छौ बेच्ने। अब यो त भयो क्वेसन, सरी जवाफ दिँदा है। अब क्वेसन गर्दा के भन्ने त भन्ने कुरा है त, धेरैलाई थाहा छ, धेरैलाई थाहा छ, यो कुरा पनि थाहा नभएको होइन, त्यही पनि मैले एकचोटि दोहोऱ्याइदिएँ है त। अब हेर्नु त यो जवाफ दिँदा आइछ है, बनिँदा सुम्निँदा भनेको एउटा के हो, यो फर्मल हो है, फर्मल हो। अब यसमा पनि एउटा जान्न पर्ने कुरा के छ भन्दा, अब यसमा सिधै खायो भन्यो भने पनि यसमै मिल्छ के है। अब इन्फर्मलमा यसैलाई यो फर्मलमा है त, यति टिप्नुको यो फर्मल है, फर्मल भनेको औपचारिकमा, औपचारिकमा जवाफ दिँदा भनेर लेख्नु छुट्टै है, जवाफ दिँदा के छ जवाफ दिँदा। अब अनौपचारिक पनि त हुन पर्यो नि यसको कुरा होइन र, कहिले कहिले अनौपचारिक पनि त आउन मिल्यो, यो पनि आउन दुइटै मिल्यो, तर जान्न त पर्यो, आउनु दुइटै आउँछ है। जस्तै खादालाई हामीले खायो बनाएको थियौँ नि होइन र, खायो हो। मक्तालाई म गयो बनाएको थियौँ हामीले इन्फर्मलमा हो, म गयो हो। यो र यो भन्नु र बनिँदा सुन्निँदा भन्नु एउटै हो, नझुक्किनु होला। इन्फर्मल जान्नुभएको छैन भने ग्रामर डे 2 भन्ने भिडियो प्लेलिस्टमा गएर हेर्नु होला। यदि मेरो भिडियोले सक्षम हुनुहुन्छ, सिक्न सजिलो सक्नुहुन्छ भने सक्कड छ एकदम है, त्यहाँ जानु होला। अब यो त भयो फर्मल इन्फर्मल जवाफ दिँदा है। अब प्रश्न गर्दा चाहिँ भिएसटी प्लस बनिक्का सुम्निक्का, सुम्निक्का है, यो चाहिँ प्रश्न गर्दा है, यो क्वेसन गर्दा है, क्वेसन गर्दा यसमा पनि सेम हो, भवेल एन्डिङ भयो बनिक्का, कन्सोनेन्ट एन्डिङ भयो सुम्निक्का, यो सबैलाई थाहा छ है। र रफाचिमको केस पनि त्यही हो, मात्र लास्टमा निक्का आयो भने चाहिँ निक्का आउने बित्तिकै जहाँ पनि चाहिँ क्वेसन हो भन्ने बुझ्नु र क्वेसन मार्क पनि आउँछ है। जस्तै छादा भनेको सुत्नु हो, सुत्नुको भिएसटी छा भयो। अब भबले निक्लाएपछि बनिदा लाउने, बनिक्का लाउने थियो, बनिक्का है, बनिक्का। अब यसको अर्थ सुत्छौ, सुत्नुहुन्छ, सुत्छौ, सुत्छौ, सुत्नुहुन्छ, जे भने पनि त्यही हो है। अब यताबाट फेरि इन्फर्मलमा कसरी आउँछ भन्ने कुरा होला। इन्फर्मलमा क्वेसन अनुसार हुन्छ र कहिलेकाहीँ यो क्वेसन मार्क पनि दिन मिल्यो है। छायो भनेपछि सुत्नुहुन्छ, सुत्छौ, जे भने पनि फर्मल र इन्फर्मल जानेपछि यसमा चाहिँ नर्मल्ली जे हो त्यही नै हुन्छ, तर क्वेसन मार्क पनि आउन मिल्यो। क्वेसन मार्क भएको ठाउँमा क्वेसन मार्क, नत्र चाहिँ थेवा भनेको संवाद अनुसार अथवा क्वेसन अनुसार बुझ्ने हो। यसमा चाहिँ बनिदा सुम्निदा चाहिँ एन्सर दिँदा हो, तर बनिका सुम्निका चाहिँ क्वेसन दिँदा हो है, क्वेसन सोद्धा हो। अब यति बुझ्नुहोस्, बनिदा सुम्निदा भनेको एउटा फर्मल वाक्य निर्माण प्रक्रिया हो, एउटा वाक्य हो, सेन्टेन्स बनाउने तरिका पनि हो। तर बनिदा सुम्निदा र बनिदा सुम्निका भन्नेको केस चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा कालमा पनि पर्यो भन्ने कुरा बुझ्न पर्यो, जुन हामीले पढिसकेका छौँ। पढेका छैनौँ भने तपाईँहरू पनि यो पनि नपढेको भए ग्रामर डे वानमा गएर हेरिदिनु होला है त। ल अब अर्को छ प्रेजेन्ट कन्टिन्युअस टेन्स है, भिएसटी प्लस गो हाल्ने है, गो है, यो खो नभन्ने, यसलाई चाहिँ गो भन्ने। गो इस्सुम्निदा, गो इस्सुम्निदा है, अथवा फर्मलमा पनि जान्न पर्यो, सरी इन्फर्मलमा पनि जान्न पर्यो। फर्मल मात्र जाने त भएन है, फेरि फर्मल मात्र जानेर भएन, इन्फर्मल पनि जान्दिन पर्यो। सुन्नुभयो? त्यो बेला चाहिँ ल गो इस्सयो है, भिएसटी प्लस मार्कर चेन्ज गर्छु है म, गो इस्सयो, जसको अर्थ के हुन्छ होला? एनी गेस भनेर अब सोध्नु भएन युट्युब भिडियो है। डट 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 इरहेको छु, इरहेको छु, इरहेको छु, छौँ, जे भन्नु पनि मिल्छ है। फेरि छु, छौँ, जे भन्दा पनि पाइयो। अब तपाईँले यहाँ बुझ्न पर्ने कुरा एउटा के छ भन्दा एकदम इम्पोर्टेन्ट कुरा के बुझ्न पर्ने देख्छु भन्दा म जहिले पनि यो सुम्निदा आउँछ भने अबका दिनमा है, तलतिर एउटा बनिदा झुन्डेर अथवा सुम्निदा आउँछ भने यो फर्मल हो है, हामीले बनिदा सुम्निदामा फर्मल भनेर पढेको है भन्ने बुझ्नुहोस्। र अयो आयो आउँछ भने चाहिँ यो इन्फर्मल हो भनेर बुझ्नुहोस्। हामीले पढेको हो नि त अयो, अनि बनिदा सुम्निदा पनि पढेको। मैले एकैचोटि किन लेखिदिएँ त, यो फर्मलमा हो, औपचारिकमा हो, यो इन्फर्मल अनौपचारिकमा हो, तर दुइटैको अर्थ उही हो। अघि खायो भन्नु र खाम्निदा भन्नु जे थियो यो पनि सेम हो है त। ल यो जवाफ दिँदा है, जवाफ दिँदा हो है, यो फेरि जवाफ दिँदा भिएसटी छुट्याउने अनि के रहेछ अनि गोइ सुम्निदा अथवा गोइ सैरा, जस्तै खाइरहेको हुनेछु, खाइरहेको छु, सुतिरहेको छु, पढिरहेको छु, लेखिरहेको छु, पढाइरहेको छु, प्रेजेन्ट कन्टिन्युअस टेन्स है, त्यसरी बुझ्न पर्यो। ल जस्तै खारुछिदा भनेको पढाउनु हो, मेरै इक्जाम्पल दिएँ। खारुछिदा भनेको पढाउनु हो है, पढाउनु, पढाउनु, सिकाउनु भन्ने हुन्छ है, पढाउनु, पठाउनु होइन, पढाउनु है, पढाउनु, पढाउनु, सिकाउनु। तपाईँहरूलाई मैले जुन शिक्षा दिन्छु नि त्यो हो। अब खारुछिदाको बिएसटी खारुछि भयो। अब सूत्रको लाउने केही दुखै छैन, सूत्रको लाउने होइन त खारुछिको इस्सुम्निदा अथवा के बनाउनु मिल्यो, खारुछिको इस्सयो, यो चाहिँ इन्फर्मलमा है, जसको अर्थ के हुन्छ, सिकाइरहेको छु, पढाइरहेको छु, सिकाइरहेको छु, छौँ, छिन्, के के भन्न मन लाग्छ, हुनुहुन्छ, जे भन्न पनि पाउनुभयो, केही पनि छैन। खारुछिदा भनेको मिनिङ जान्न पर्यो। खारुछिदा भनेको सिकाउनु पढाउनु हो। खारुछिदाको बिएसटी खारुछि भयो र खारुछिदालाई खारुछिगो इस्सुम्निदा अथवा खारुछिगो इस्सयो। यो फर्मलमा हो, यो इन्फर्मलमा हो, जसको अर्थ सेम हो है, बुझ्नुभयो। त्यस्तै सिजाङे खागो इस्सुम्निदा अथवा खागो इस्सयो। अब यहाँबाट बुझ्न पर्ने कुरा, सिजाङ भनेको बजार हो, बजार हो। बजारमा खादाबाट आएको हेर्नु त, अब यसरी पनि छुट्याउन सिक्न पर्यो है। खादा भनेको जानु हो, खादाको बिएसटी खा भयो, अनि गो इस्सुम्निदा चाहिँ सूत्रको यहाँ पनि खादा भनेको जानुको बिएसटी खा भयो, यसमा पनि खागो इस्सयो भयो। भनेपछि बजारमा गइरहेको छु, गइरहेको छु है, गइरहेको छु भन्ने अर्थ लाग्यो, बुझ्नुभयो। बजारमा गइरहेको छु, गइरहेको छु। अब सुतिरहेको छु भन्न पर्यो ल। फर इक्जाम्पल सुतिरहेको छु भन्नलाई छु अथवा छ जे भने पनि सुत्नुको मिनिङ जान्न पर्यो, छादा हो है। छादाको बिएसटी छा मात्र भयो, छादा भनेको सुत्नु है। छादाको बिएसटी छा भयो है। छादाको बिएसटी छा भएपछि छागो इस्सुम्निदा अथवा छागो गो इस्सयो है। म सर्टकटमा लेखेँ इस्सयो, यसरी पनि गर्न सकियो। छागो इस्सयो अथवा छागो इस्सुम्निदा भन्न सकियो, बुझ्नुभयो। केही पनि छैन, भिएसटी प्लस गो इस्सुम्निदा अथवा गो इस्सयो भनेर एउटा सूत्र हो, त्यो सूत्रलाई चाहिँ प्रयोग गर्न जान्दैन पर्यो, अरू केही जान्न परेन है त। ल यसलाई स्क्रिनसट गर्नु, नोट गर्नु है त। ल यो त भयो प्रश्न दिँदा हो, सरी उत्तर दिँदा। अब प्रश्न गर्दा के हुन्छ होला त भन्ने कुरालाई पनि थोरै जोड्ने है। आज सिम्पल प्रेजेन्टमा गयो, बनिँदा सुन्निँदा नदोहोऱ्याएको भए नि हुन्थ्यो, तर जान्नुहुन्न कि भनेर दोहोऱ्याइदिएँ है त मैले। अब प्रश्न गर्दा है त, प्रश्न गर्दा भिएसटी प्लस गोको गो इतको इत है, अहिलेसम्म त्यति इत नै भयो नि होइन र। अब सुम्निदामा सुम्निक्का राख्ने, सुम्निक्का सुम्निक्का है, यो प्रश्न गर्दा बुझ्नुभयो। सुम्निदामा के गर्ने हो, सुम्निक्का राख्यो। मैले अघि भनेको नि त, निक्का निक्का आउने बित्तिकै चाहिँ तपाईँले के बुझ्नु भन्दा जहिले पनि के अरे फर्मलमा हो भन्ने बुझ्नु होला है त, जहिले पनि फर्मलमा हो भन्ने बुझ्नु होला। अब यसमा त्यही गो इस्सयो नै आउँछ, तर सेन्टेन्स अनुसार बुझ्न पर्यो अथवा क्वेसन मार्क पनि आउन मिल्यो है। सेन्टेन्स अनुसार चाहिँ बुझ्न पर्यो, क्वेसन मार्क पनि आउन मिल्यो है, बुझ्नुभयो गो इस्सयो। ल अब जस्तै फोबीमा बुबा घरमा जाँदै गइरहेको हुनुहुन्छ, गइरहेको हुनुहुन्छ, बुबा घरमा गइरहेको हुनुहुन्छ भन्न पर्यो, घरमा जाँदै हुनुहुन्छ भनौँ है, गइरहेको मिल्दैन, जाँदै हुनुहुन्छ भनौँ है, जाँदै हुनुहुन्छ। ल अब बुबा भनेको जान्न पर्यो पहिला, आबाजी बुबा चाहिँ भन्नुहोस्, उन्नुन हाल्नुहोस्, केही भएन। बुबा चाहिँ, घर भनेको छिबो, ए भनेको ग्रामरबाट छिबे घरमा, जाँदा भनेको के हो, खाँदा भनेको जानु हो, खाँदाको भ्यास्टी खागो भयो। अब इसुम्निक्का, इसुम्निक्का है, बुबा घरमा जाँदै हुनुहुन्छ, खागो इसुम्निक्का, यसरी मिल्यो। अथवा खागो इसयो पनि मिल्यो। बुबा चाहिँ आबजी नुन छिबे खागो खादाको व्यष्टि खादा खागो इसुम्निक्का अथवा खागो इसयो भन्न मजाले मिल्यो है। अब त्यस्तै पिउँदै हुनुहुन्छ, जस्तै कफी पिउँदै हुनुहुन्छ, कफी पिउँदै हुनुहुन्छ भन्न पर्यो भने पहिला कफीलाई खफी भन्छ, खफी है, खफी केलाई पिउने हो त, कफीलाई पिउने हो भनेर चाहिँ ग्रामरको विभक्तिको हाल्न पर्यो, खफी रुल है। कफी उल भनेको चाहिँ भवेल इन्डिङमा, रुल भनेको कन्सेप्ट, खफी रुल। मासिदा भनेको पिउनु हो, मासिदाको भिएसटी मासी मात्र भयो, मासीको इसुम्निका, ल मासीको इसुम्निदा अथवा मासीको इसयो भन्न पनि मिल्यो है, मासीको इसयो, दुईटैको अर्थ एउटै हो है, दुईटैको अर्थ एउटै हो। यसरी सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युअस टेन्स चाहिँ यसरी सिम्पल प्रेजेन्ट टेन्स भनेको भिएसटी प्लस बनिँदा सुम्निँदा रहेछ, नर्मल रहेछ। भवेल इन्डिङ आएमा बनिँदा, कन्सोनेन्ट आएमा सुम्निँदा, अनि र फाचिमा आएमा चाहिँ रलाई हटाएर बनिँदा, जुन चाहिँ जवाफ दिँदा हो। प्रश्न गर्दा चाहिँ भिएसटी प्लस बनिक्का सुम्निका आउँदो रहेछ, त्यसमा पनि भवेल इन्डिङ बनिक्का कन्सोनेन्ट सुम्निक्का, तर र फाचिमा आएमा त्यसमा पनि रलाई हटाएर बनिक्का लगाउने भन्ने बुझ्नुहोस्। र त्यसैभित्र फेरि इन्फर्मल आयो भने आयो आयोको प्रयोग गरेर खादाको खायो, छादाको छायो है, मासिदाको मास्यो हो, त्यसरी भयो भने चाहिँ त्यो इन्फर्मल हो भन्ने बुझ्नुहोस्। इन्फर्मल क्वेसन अनुसार हुन्छ, कहीँ कहीँ चाहिँ अब क्वेसन मार्क पनि दिन मिल्यो। त्यसपछि गयो भिएसटी प्लस गोइसुम्निदा अथवा गोइसयो, जसको अर्थ चाहिँ इरहेको हुने, इरहेको छु, छौँ, छिन् जे भने हुन्छ। जस्तै खागो इसुम्निदा अथवा खागो इसयो, गइरहेको छु, छौँ, छिन्। छादा भनेको सुत्नु, सुत्नुको भिएसटी छा, छागो इसुम्निदा अथवा छागो इसयो भन्यो भने चाहिँ सुतिरहेको छ, छु, छौँ, छिन्, हुनुहुन्छ जे भन्नु पनि पाइयो। र अर्को छ त्यो चाहिँ जवाफ दिँदा थियो भने यो चाहिँ प्रश्न गर्दा फेरि भिएसटी प्लस गो, गो इसुम्निका अथवा गो इसयो, यो त सेम नै भयो, सेन्टेन्स अनुसार बुझ्ने अथवा क्वेसन मार्क अनुसार बुझ्ने भनिरहेको छु। आबाजी नुन छिबे खागो सुम्निका, खादाको भिएसटी खादाको भिएसटी खा, त्यस्तै गो सुम्निका चाहिँ केबाट आयो, सूत्रबाट आयो भन्ने कुरा बुझ्न पर्यो। त्यस्तै यता चाहिँ यो फर्मलमा हो भने इन्फर्मलमा हो, खागो इसयो भनेर आयो है त। आबाजी बुबा चाहिँ छिबे घरमा चाहिँ जाँदै हुनुहुन्छ भनेर क्वेसन गर्यो कसैलाई दोस्रो पक्षले, त्यस्तै खागो इसयो जाँदै हुनुहुन्छ, यो पनि मिल्यो। कफी पिउँदै हुनुहुन्छ, कफी रोल मासीको इसुम्निका अथवा मासीको इसयो, कफी रोल मासीको इसयो भनेको चाहिँ कफीलाई पिउँदै हुनुहुन्छ, पिउँदै छिन्, पिउँदैछु जे भने पनि पाइयो, बुझ्न पर्यो है त। यति कुराहरू चाहिँ तपाईँले मैले अघि पनि भनेको थिएँ, पेज नम्बर हाम्रो किताबको चाहिँ 100 कति भनेको थिएँ मैले, 148 हो कि कति भनेको थिएँ है, 148मा हेरिदिनु होला।
यसरी यहाँ चाहिँ फोगीहरू छ। त्यसपछि हामी अर्को भिडियोमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्सतिर जान्छौँ, अथवा सरी सिम्पल पास्ट टेन्सतिर जान्छौँ, पास्ट टेन्सलाई पढ्छौँ। भिडियोमा चाहिँ विस्तृत रूपमा दिन पर्ने हुँदा चाहिँ सबै एउटै भिडियोमा अटाउन सक्दैन, किनकि धेरै लामो भिडियो हुन्छ, तपाईँहरूलाई हेर्न बोरिङ हुन्छ। छोटो मिठो भयो भने तपाईँहरूले हेर्न पनि जागर गर्नुहुन्छ। तिनटै बनाउनु 1.5 घन्टाको हुनसक्छ, किनकि फोगीहरू दिन पर्यो। यो होइन कि भिडियो बनाएछ आएछ भनेर चाहिँ सर्टकट लास्टै सर्टकट दिएर पनि हुँदैन। नर्मली बुझ्ने र के भन्न खोजेको हो त भन्ने कुराहरू चाहिँ दर्शाउनु पर्छ भिडियोमा। मेरो कन्सेप्टले चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, ठिक छ। भिडियोलाई आशा छ भिडियोले केही सपोर्ट मिल्नेछ। देश तथा विदेश कहाँबाट हेर्नुहुन्छ राम्रोसँग हेरेर कमेन्ट गरिदिनु होला र मेरा विद्यार्थीहरूलाई नोट बनाएर अनिवार्य रूपमा राखिदिनु होला। र छवि सर कोरियन अनलाइन भाषा पढ्न चाहनुहुन्छ, कोही जोइन हुन चाहनुहुन्छ भने वाट्सएप नम्बर यही छ 96769629 अथवा हाम्रो अफिसियल छवि सर कोरियन भाषा पेज अथवा फेसबुक आइडीमा पनि म्यासेज गर्न सक्नुहुन्छ। र फिजिकल तथा नजिक भएर फिजिकल जोडिन चाहनुहुनेहरू चाहिँ काठमाडौँ बागबजार जोडिन सक्नुहुन्छ अथवा पाइ पर्ने ठाउँमा हाम्रो चाबेल एरियामा सुकेधारा पनि जोडिन सक्नुहुन्छ अथवा पुतली सडक जहाँ हुनुहुन्छ जहाँ जहाँ पाइपर्छ हजुरहरू जोडिन सक्नुहुन्छ है। म जहाँ पनि तपाईँहरूको माध्यमका लागि म जोडिन चाहिँ म सक्छु, नजिक हुनेहरूका लागि त्यो कुरा चाहिँ भन्दै आजको यस भिडियो है टेन्स सम्बन्धी सिजे सम्बन्धी भिडियोलाई यहीँ इन्ड गर्छु। हस्, thank you so much. खामसामनिदा, सबैको दिन राम्रो होस्, सबैलाई पढ्ने जागर भगवान पशुपतिनाथले सदैव प्रदान गरौँ, शक्ति प्रदान गरौँ है, सबै राम्रोसँग पढ्नु होला भन्दै यो भिडियोलाई इन्ड गर्छु। हस्, thank you so much. खामसामनिदा।